बच्चा लेख्नु पऱ्यो, भगवान् आज रातिसम्म ल्याइदिनुहोस् न, भोलि बिहान ल्याएर गर्नुहुन्छ। यसो गर्नु र तपाईँले।
ल साथीहरू, अब हामी चाहिँ विश्वको भूगोल कन्टिन्यू गरौँ है त। हिजो चाहिँ मैले तपाईँलाई बेसिक कन्सेप्ट सिकाएको थिएँ, यो चाहिँ वर्ल्ड जियोग्राफीको। र आज चाहिँ के भन्नुभयो लगायत आशिषजीले के कमेन्ट गर्नु एकैछिन है। धन्यवाद सर, के को लागि धन्यवाद? सक्यो सक्यो। ल होइन नि, असै इन्सपेक्टरलाई नपढ्ने भनेको विश्वको इतिहास पढ्न पर्दैन असैलाई, अरू त सबै तपाईँहरूको करिब करिब पाठ्यक्रम एउटै छ। असै इन्सपेक्टर त्यस्तो धेरै डिफ्रेन्ट पाठ्यक्रम छैन है। असैको तयारी गरिरहनुभएका साथीहरू, इन्सपेक्टरको तयारी गरिरहनुभएका साथीहरूलाई एकदमै करिब करिब 90-95% मिल्छ जिकेको चाहिँ। अब अरूको चाहिँ के छ मलाई थाहा भएन होइन, तपाईँहरूको चाहिँ आइक्यूको सेवाको के छ, जिकेको चाहिँ करिब करिब एउटै हो है। थोरै चाहिँ अब इन्सपेक्टरलाई चाहिँ विश्वको इतिहास पढ्न पर्यो, संविधान चाहिँ पुरै पढ्न पर्छ इन्सपेक्टरका साथीहरूलाई, र यो चाहिँ असैका साथीहरूलाई के तपाईँलाई थोरै धाराहरू दिएको छ, त्यो बाहेक अरू त तपाईँहरूको पाठ्यक्रम उही त हो नि है, त्यस्तो फरक छैन। ल ओके, कन्टिन्यू गरौँ है त यसलाई। ल हेर्नुहोस् त, अब महादेशको क्रम अनुसार भनेर लेख्नुहोस् त, महादेशको क्रम अनुसार एकदमै रिपिटेड। तपाईँहरूलाई चाहिँ महादेशको क्रम अनुसार पछिल्लो टाइम चाहिँ आयोगले विश्वको भूगोलमा धेरै सोधिरहेको चाहिँ टपिकमध्ये एउटा यो पनि हो। र हामीले यसलाई चाहिँ दुईवटा आधारमा हेर्छौँ, एउटा भनेको एरिया बेस, अर्को भनेको पपुलेसन बेस। एरिया भनेको क्षेत्रफलका आधारमा भयो, पपुलेसन भनेको जनसङ्ख्याका आधारमा भयो। र हामीले दुईवटा आधार बनाएर, एउटा क्षेत्रफललाई आधार बनाएर, अर्को भनेको जनसङ्ख्यालाई आधार बनाएर यसको चाहिँ हामीले क्रम अनुसार हेर्छौँ, ताकि तपाईँलाई जसरी क्वेसनले मोडिफाई गरोस् है त्यो तपाईँहरूलाई चाहिँ मिल्छ। अब हेर्नुहोस्, यसमा के बुझ्नु पर्यो भने क्रम अनुसार अन्तर्गत सबैभन्दा सुरुमा क्षेत्रफलका आधारमा, क्षेत्रफलका आधारमा, क्षेत्रफलका आधारमा, क्षेत्रफलका आधारमा महादेशको क्रम, क्षेत्रफलका आधारमा महादेशको क्रम, क्षेत्रफलका आधारमा महादेशको क्रम। अब यसलाई चाहिँ तपाईँहरूले महाक्षेत्रफल भन्ने बित्तिकै यो चाहिँ के हुन्छ, ठुलोदेखि सानो हुन्छ है। क्षेत्रफल भन्ने बित्तिकै ठुलोदेखि सानो है, ठुलोदेखि सानो महादेश, यसरी क्रम अनुसार हेर्न पर्यो है। अनि अर्को भनेको चाहिँ जनसङ्ख्याका आधारमा हेर्न पर्यो। अर्को भनेको चाहिँ के का आधारमा त, जनसङ्ख्याका आधारमा, जनसङ्ख्याका आधारमा, जनसङ्ख्याका आधारमा, जनसङ्ख्याका आधारमा महादेशको क्रम है, जनसङ्ख्याका आधारमा महादेशको क्रम। र यो भनेको चाहिँ जनसङ्ख्या भन्ने बित्तिकै तपाईँहरूले धेरैदेखि थोरै भन्ने बुझ्ने है, धेरै जनसङ्ख्या भएकोदेखि थोरै जनसङ्ख्या भएको, धेरैदेखि थोरै है। ल क्षेत्रफलका आधारमा महादेशको क्रम सम्झिँदाखेरि तपाईँहरूले नासा चाहिँ अमेरिकामा छ भनेर सम्झिने, अथवा चाहिँ यसको ट्रिक भनेको क्षेत्रफलका आधारमा महादेशको क्रम सम्झिने ट्रिक भनेको चाहिँ ए अ नासा युएसएमा पो छ भनेर सम्झिने, ए अ नासा युएसएमा पो छ भनेर सम्झिनु पर्यो। भन्न खोजेको चाहिँ नासा भनेको अमेरिकामा पो छ, युएसए भनेको अमेरिका होइन त, नासा अमेरिकामा पो छ भनेर सम्झिनु पर्यो। र जनसङ्ख्याका आधारमा क्रम सम्झिँदाखेरि चाहिँ तपाईँहरूले के भनेर सम्झिनु पर्यो भने ए आयो रे नासा, ए आयो रे नासा, अस्ट्रेलियामै भनेर सम्झिनु पर्यो। ए आयो रे नासा केमै त? अस्ट्रेलियामै भनेर सम्झिनु पर्यो है। ए आयो रे नासा अस्ट्रेलियामै। हेर्नुहोस् त, यो भनेको चाहिँ जनसङ्ख्याका आधारमा महादेशको क्रम भयो र ए अ नासा युएसएमा छ अथवा चाहिँ अमेरिकामा पो छ, यसरी सम्झिने तरिका भनेको चाहिँ यो क्षेत्रफलका आधारमा महादेशको क्रम भयो। अब एकैछिन तपाईँले त ध्यान केन्द्रित गर्नुहोस्। ए अ भनेको एबाट एसिया है। एसिया भनेको चाहिँ के हो त? विश्वको सबैभन्दा ठुलो महादेश हो है। विश्वको सबैभन्दा ठुलो महादेश भनेको चाहिँ एसिया रहेछ। विश्वको सबैभन्दा ठुलो महादेश है। विश्वको सबैभन्दा ठुलो महादेश कुन हो भनेर सोध्दै गर्दाखेरि के रहेछ त? एसिया महादेश रहेछ। अनि यसै गरेर चाहिँ दुईमा अबाट अफ्रिका है। अफ्रिका भनेको चाहिँ एसिया पछिको दोस्रो ठुलो महादेश, एसिया पछिको दोस्रो ठुलो है। एसिया पछिको दोस्रो ठुलो महादेश चाहिँ कुन रहेछ त? एसिया पछिको दोस्रो ठुलो महादेश भनेको चाहिँ अफ्रिका रहेछ। ए भनेको एसिया, अ भनेको अफ्रिका। अनि एनएएसए भन्छ। एनए भनेको नर्थ अमेरिका, नर्थ अमेरिका भनेको चाहिँ उत्तर अमेरिका है। नर्थ एनए भनेको उत्तर अमेरिका, उत्तर अमेरिका भनेको चाहिँ के रहेछ त? तेस्रो ठुलो महादेश रहेछ। हेर्नुहोस् त, तेस्रो ठुलो महादेश, विश्वको तेस्रो ठुलो महादेश भनेको चाहिँ कुन रहेछ त? उत्तर अमेरिका अथवा नर्थ अमेरिका। एनए भनेको एनबाट नर्थ, एबाट अमेरिका, नर्थ अमेरिका भन्ने कुरा बुझ्नु पर्यो है। अनि यसै गरेर चारमा यसबाट साउथ अमेरिका, साउथ भनेको दक्षिण, दक्षिण अमेरिका है, दक्षिण अमेरिका। यो भनेको चाहिँ दक्षिण अमेरिका भनेको चाहिँ के रहेछ त? चौथो ठुलो महादेश रहेछ, चौथो ठुलो महादेश है। विश्वको चौथो ठुलो महादेश भनेको दक्षिण अमेरिका रहेछ। अनि यसै गरेर चाहिँ पाँचौँमा एबाट अन्टार्क्टिका, अन्टार्क्टिका भनेको चाहिँ पाँचौँ ठुलो महादेश, पाँचौँ ठुलो महादेश है। पाँचौँ ठुलो महादेश भनेको चाहिँ के रहेछ त? अन्टार्क्टिका रहेछ। छमा युबाट प्रोनाउनमा ई लेखे पनि हामीले प्रोनाउन गर्दा युरोप भन्ने हुने भएको कारणले गर्दा युबाट युरोप भनेर सम्झिनु पर्यो। युरोप भनेको चाहिँ दोस्रो सानो महादेश, दोस्रो सानो महादेश है, दोस्रो सानो महादेश भनेको चाहिँ युरोप। अनि यसै गरेर चाहिँ सातमा एसएबाट सबैभन्दा सानो महादेश अस्ट्रेलिया, सबैभन्दा सानो महादेश भनेको चाहिँ कुन रहेछ त? अस्ट्रेलिया रहेछ, अस्ट्रेलिया। ल हेर्नुहोस्, यसरी तपाईँले के बुझ्न पर्यो भने एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। तपाईँहरूलाई अब जसरी क्रम अनुसार सोधे पनि तपाईँहरूको चाहिँ याद भइहाल्छ। तपाईँलाई ठुलोदेखि सानो अथवा उपयुक्त क्रम कुन मिलेको छ, सही क्रम कुन छ भनेर सोध्यो भने पनि ए अ नासा युएसएमा छ को छ, यो क्रम याद गरिसकेपछि तपाईँलाई आइहाल्छ। अथवा तपाईँले लेभल 1 को क्वेसनमा तोकेरै सोध्यो, तेस्रो ठुलो भने पनि, पाँचौँ ठुलो भने पनि, दोस्रो सानो सोधे पनि, जसरी क्वेसनले मोडिफाई गरोस्, चाहे अगाडिबाट सोधोस् चाहे तपाईँलाई पछाडिबाट सानोबाट सोधोस्, तपाईँहरूले चाहिँ जसरी क्वेसनमा मोडिफाई गरे पनि यो क्षेत्रफलका आधारमा चाहिँ यसरी यो ट्रिक जानिसकेपछि याद भइहाल्छ। अब यति मात्रै जानेर भएन, तपाईँहरूले चाहिँ क्षेत्रफल सहित नै जान्नुपर्छ। कहिले यो इन्सपेक्टरलाई सोधिसकेको छ, सायद यो वर्ष हो कि अघिल्लो वर्ष इन्सपेक्टरलाई सबैभन्दा ठुलो महादेश एसिया महादेशको चाहिँ क्षेत्रफल कति छ त, कुल चाहिँ क्षेत्र कुल भूभागको कति प्रतिशत हिस्सा ओगटेको छ त भनेर सोधिसकेको छ। त्यो कारणले गर्दा के बुझ्नु पर्यो भने एसियाले करिब करिब एप्रोक्सिमेटली 30%, 29.92%, यो चाहिँ असैलाई सोधिसकेको क्वेसन हो है। 29.92% अथवा करिब 30% हिस्सा एसियाले ओगटेको छ विश्वको कुल क्षेत्रफलको। र यसै गरेर चाहिँ 20.35% हिस्सा चाहिँ अफ्रिकाले ओगटेको छ विश्वको कुल भूभागको है, करिब 20%। अनि यसै गरेर चाहिँ करिब 16%, 16.2% हिस्सा उत्तर अमेरिकाले ओगटेको छ विश्वको कुल चाहिँ क्षेत्रफलको 16.2% नर्थ अमेरिकाले। अनि यसै गरेर साउथ अमेरिकाले कति ओगटेको छ त है? साउथ अमेरिकाले चाहिँ करिब करिब 12%, 11.9% हिस्सा ओगटेको छ। दक्षिण अमेरिकाले 9% हिस्सा ओगटेको छ। अन्टार्क्टिकाले कुल क्षेत्रफलको 9% हिस्सा अन्टार्क्टिकाले, कुल क्षेत्रफलको 7% हिस्सा युरोपले र कुल चाहिँ क्षेत्रफलको 5% हिस्सा सबैभन्दा सानो अस्ट्रेलियाले ओगटेको छ। तपाईँलाई सोधिदिन्छ विश्वको सबैभन्दा सानो महादेश अस्ट्रेलियाले विश्वको चाहिँ कति प्रतिशत चाहिँ क्षेत्रफल ओगटेको छ अथवा क्षेत्रफलको कति प्रतिशत हिस्सा ओगटेको छ भनेर सोध्दै गर्दाखेरि 5% हिस्सा ओगटेको छ भनेर भन्नु पर्यो है। यो भनेको चाहिँ हामीले केमा हेऱ्यौँ त? क्षेत्रफलका आधारमा हेऱ्यौँ। यसरी एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया, यो भनेको चाहिँ क्षेत्रफलका आधारमा चाहिँ महादेशको ठुलोदेखि सानो क्रम रहेछ भन्ने कुरा बुझ्न पर्यो। अब यस्तै गरेर अर्को हेरौँ त, जनसङ्ख्याका आधारमा महादेशको क्रम हेर्दै गर्दाखेरि यो गत वर्ष वाणिज्य ब्याङ्क चौथो तहलाई सोधेको थियो योबाट क्वेसन, र यो पनि सोधिरहेको छ। ए भनेको चाहिँ तपाईँहरूको के भयो त? ए ए है, ए आयो रे। एबाट के भयो त? एसिया है। एबाट चाहिँ के भयो त? एसिया। एसिया भनेको चाहिँ विश्वको धेरै जनसङ्ख्या भएको, विश्वको धेरै जनसङ्ख्या भएको महादेश, विश्वको धेरै जनसङ्ख्या भएको महादेश भनेको चाहिँ विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको महादेश भनेर सोध्यो भने एसिया महादेश। र यो त हामीले बुझ्यौँ कति प्रतिशत छ त? करिब करिब चाहिँ 60%, 59.5% हिस्सा ओगटेको छ विश्वको। हेर्नुहोस् त, 59.5% विश्वको कुल जनसङ्ख्याको 59.5% हिस्सा चाहिँ एसियाले मात्रै ओगटेको छ। अब आफै बुझ्नुहोस् कति धेरै जनसङ्ख्या छ एसियामा। अनि त्योभन्दा पछाडि दोस्रो धेरै जनसङ्ख्या भएको अबाट अफ्रिका, एसियाभन्दा पछाडि दोस्रो धेरै जनसङ्ख्या भएको अफ्रिका है, दोस्रो धेरै जनसङ्ख्या भएको, यो सोधिसकेको छ यो पनि, दोस्रो धेरै जनसङ्ख्या भएको महादेश, दोस्रो धेरै जनसङ्ख्या भएको है, दोस्रो धेरै जनसङ्ख्या भएको चाहिँ महादेश भनेको कुन रहेछ त? अफ्रिका रहेछ। अनि यसै गरेर तिनमा चाहिँ युरोप भनेको युरोप है, तिनमा चाहिँ युरोप हो, तेस्रो धेरै जनसङ्ख्या भएको युरोप। अनि यसै गरेर चौथो यानि भनेको नर्थ अमेरिका, नर्थ अमेरिका भनेको चाहिँ उत्तर अमेरिका है, नर्थ अमेरिका, उत्तर अमेरिका। अनि यसै गरेर पाँचमा साउथ अमेरिका, दक्षिण अमेरिका है। के बुझ्नु पर्यो त? साउथ अमेरिका अथवा दक्षिण अमेरिका बुझ्नु पर्यो, साउथ अमेरिका यसै। र यसै गरेर चाहिँ छमा अस्ट्रेलिया है, अस्ट्रेलिया भन्ने कुरा बुझ्न पर्यो। र यसै गरेर म भनेको चाहिँ स्थायी मानव बसोबास नभएको अन्टार्क्टिका, स्थायी मानव बसोबास नभएको, स्थायी मानव बसोबास नभएको महादेश, नभएको महादेश भनेर भन्दै गर्दाखेरि स्थायी मानव बसोबास नभएको महादेश भनेको चाहिँ अन्टार्क्टिका है। अन्टार्क्टिका भनेको चाहिँ स्थायी मानव बसोबास नभएको महादेश हो। अब यसै गरेर तपाईँहरू धेरैजना साथीहरू यसमा कन्फ्युज हुनुहुन्छ, सबैभन्दा थोरै जनसङ्ख्या भएको महादेश कुन हो भनेर सोध्यो भने अन्टार्क्टिका भन्नुहुन्छ या त अस्ट्रेलिया भन्नुहुन्छ? ल भन्नुहोस् त, तपाईँलाई एक्जाममा सोध्यो विश्वमा सबैभन्दा थोरै जनसङ्ख्या भएको कन्टिनेन्ट अथवा महादेश कुन हो भनेर सोध्यो भने के भन्नुहुन्छ? ल साथीहरूको च्याट हेरौँ त, ल के भन्ने थियो त्यो अवस्थामा है? विश्वको सबैभन्दा चाहिँ थोरै जनसङ्ख्या भएको महादेश भनेर सोध्दै गर्दाखेरि अन्टार्क्टिका भन्ने कि अस्ट्रेलिया? अभियसली पनि अस्ट्रेलिया भन्ने है। अब कतिपय साथीहरूले चाहिँ अन्टार्क्टिका भन्नुहुन्छ, अन्टार्क्टिकामा स्थायी मानव बसोबास छैन अथवा यो भनेको स्थायी जनसङ्ख्या छैन। जस्तै झापाको मान्छे काठमाडौँमा आएर बस्दैमा काठमाडौँको त्यो चाहिँ जनसङ्ख्या बढ्ने होइन, जुम्लाको मान्छे काठमाडौँमा आएर बस्दैमा काठमाडौँको जनसङ्ख्या बढ्दैन। अन्टार्क्टिका देशमा विभाजन पनि छैन र अन्टार्क्टिकामा स्थायी जनसङ्ख्या पनि छैन र अन्टार्क्टिकामा जति पनि जनसङ्ख्या रहेको छ त्यो भनेका चाहिँ त्यहाँका चाहिँ महादेशमा खोजका लागि अथवा अध्ययनका लागि गएका कर्मचारीहरू, अध्ययनका लागि अनुसन्धानका लागि गएका वैज्ञानिकहरू मात्रै हुन्। अथवा त्यो कारणले गर्दा हामी अन्टार्क्टिकामा भएका मानिसहरू छैनन् भनेर त भन्न मिल्दैन। मानिसहरू छन् तर स्थायी बसोबास छैन। स्थायी बसोबास नहुनु भनेको जनसङ्ख्या नहुनु हो। र त्यो कारणले गर्दा अस्ट्रेलिया भनेको चाहिँ के हो भने विश्वको थोरै जनसङ्ख्या भएको महादेश है, विश्वको थोरै जनसङ्ख्या भएको, विश्वको थोरै जनसङ्ख्या भएको महादेश, जनसङ्ख्या भएको महादेश चाहिँ कुन हो त? विश्वको सबैभन्दा थोरै जनसङ्ख्या भएको महादेश भनेको चाहिँ अस्ट्रेलिया महादेश हो। अस्ट्रेलिया महादेशले चाहिँ विश्वको 0.5% हिस्सा मात्रै ओगटेको छ, विश्वको कुल जनसङ्ख्याको 0.5%। हेर्नुहोस् त कति थोरै जनसङ्ख्या मात्रै अस्ट्रेलियाले ओगटेको छ। र यसै गरेर चाहिँ अब अन्य चाहिँ महादेशहरूको जनसङ्ख्या प्रतिशत हेर्ने हो भने 17.2, 9.6, 17.2%, 9 दशमलव कति प्रतिशत त 6% होइन। अनि यसै गरेर चाहिँ उत्तर अमेरिकाले कति 7.6% है, 7.6%, दक्षिण अमेरिकाले 5.5% हिस्सा ओगटेको छ। यो चाहिँ जनसङ्ख्याका आधारमा महादेशको क्रम अनुसार भयो। ल अब तपाईँले यति बुझिसकेपछि क्रम अनुसार अथवा जनसङ्ख्या र चाहिँ क्षेत्रफललाई आधार बनाएर यदि तपाईँलाई महादेशको चाहिँ स्थान सोध्यो अथवा महादेशको क्रम सोध्यो भने म स्योर छु साथीहरूले अब प्रश्नहरू चाहिँ बिगार्नुहुन्न है। ल यसरी चाहिँ तपाईँहरूले बुझ्न पर्यो है त, ठिक छ। ल यसलाई कपी गर्नुहोस् त, 0.5 0.55 करिब करिब एउटै हो कि त्यो है। त्यो एक्ज्याक्ट जनसङ्ख्या भनेको फेरबदल भइरहन्छ, करिब भनेर पढ्ने हो त्यो। जनसङ्ख्या चाहिँ एउटै भइरहँदैन, त्यो चेन्ज भइरहन्छ, त्यो कारणले करिब भनेर पढ्ने, त्यो एक्ज्याक्ट हुँदैन त्यसको चाहिँ। र क्षेत्रफल हाम्रो चाहिँ करिब चाहिँ क्षेत्रफल एक्ज्याक्ट जसरी हुन्छ त्यसै गरेर चाहिँ जनसङ्ख्यालाई चाहिँ हामीले करिब भनेर पढ्दा राम्रो है। यो नेटवर्किङ समस्या होला है, यहाँ त क्लियर नै छ, च्याट चाहिँ यहाँ क्लियर छ, नेटवर्किङ समस्या होला है यो साथीहरूको। ल अगाडि बढौँ है त। ल अब लेख्नुहोस् विभिन्न महादेशका ठुला र साना देशहरू भनेर लेख्नुहोस् त। विभिन्न महादेशका ठुला र साना मुलुकहरू, विभिन्न महादेशका, विभिन्न महादेशका, विभिन्न महादेशका ठुला र साना मुलुकहरू, विभिन्न महादेशका ठुला र साना मुलुकहरू है, विभिन्न महादेशका ठुला र साना मुलुकहरू है त। अब यसमा चाहिँ महादेश भनेर लेख्नुहोस्, अनि यसै गरेर चाहिँ ठुलो मुलुक है, महादेश ठुलो मुलुक, अनि यता चाहिँ सानो मुलुक, महादेश ठुलो मुलुक सानो मुलुक है, महादेश ठुलो मुलुक सानो मुलुक। यहाँ चाहिँ अब यो घोक्न सकिन्छ भने घोक्ने, नत्र तपाईँलाई मैले ट्रिक पनि लेखिदिन्छु, अथवा योबाट चाहिँ तपाईँहरूले हेर्दा पनि भइहाल्छ, अब घोक्ने बिस्तारै थाहा भइहाल्छ है। अब यो यसबाट चाहिँ तपाईँले के बुझ्नु पर्यो त, एचिमा भनेर सम्झिनु पर्यो, एचिमा अनि अ अ से है, अ अ से, एचिमा अ अ से, अनि यसै गरेर उ क्या स है, अथवा उ क्या सी, उ क्या से, उ क्या से, द ब्राती, द ब्राती, द ब्राती, अ अ ना है, अ ना, अनि यसै गरेर चाहिँ युरोभ्या, यसरी सम्झिने है। यो भनेको चाहिँ के हो त, ए भनेको चाहिँ एसिया, एसिया महादेशको, एसिया कन्टिनेन्टको ठुलो मुलुक कुन हो भनेर सोध्यो भने चीन। एसिया महादेशको ठुलो मुलुक भनेको चीन हो र सानो मुलुक भनेको माबाट मालदिप्स है। एबाट एसिया, सीबाट चीन, मा भनेको मालदिप्स। एसियाको ठुलो मुलुक चीन र सानो मुलुक मालदिप्स। एसिया, चीन, मालदिप्स। अ भनेको अफ्रिका, अफ्रिका। अ भनेको चाहिँ अल्जेरिया है, अफ्रिका। अबाट अल्जेरिया, अल्जेरिया र यसै गरेर चाहिँ सेबाट सेसेल्स है, अल्जेरिया सेबाट सेसेल्स है, अल्जेरिया सेबाट सेसेल्स, अफ्रिका, अल्जेरिया, सेसेल्स। ऊ क्यासे भनेको चाहिँ ऊबाट उत्तर अमेरिका है, उत्तर अमेरिका, उत्तर अमेरिका। क्याबाट उत्तर अमेरिकाको ठुलो मुलुक भनेको क्याबाट क्यानाडा र उत्तर अमेरिका सानो मुलुक भनेको चाहिँ Saint Kitts Nevis, Saint Kitts Nevis, Saint Kitts Nevis भनेको चाहिँ यो उत्तर अमेरिकाको सानो मुलुक। दक्षिण अमेरिका, दक्षिण अमेरिका, दक्षिण अमेरिकाको चाहिँ ठुलो मुलुक कुन हो भनेर सोध्यो भने ब्राबाट ब्राजिल। दक्षिण अमेरिकाको ठुलो मुलुक ब्राजिल र यसै गरेर चाहिँ सानो मुलुक कुन हो भनेर सोध्यो भने ट्रिनिडाड एन्ड टोबागो है। ट्रिनिडाड एन्ड टोबागो भनेको चाहिँ, ट्रिनिडाड एन्ड टोबागो भनेको दक्षिण अमेरिकाको सानो मुलुक। अ भनेको चाहिँ अस्ट्रेलिया, अस्ट्रेलिया महादेशको ठुलो मुलुक कुन हो भनेर सोध्यो भने अबाट अस्ट्रेलिया नै भनेर बुझ्ने है। अस्ट्रेलियाको ठुलो मुलुक अस्ट्रेलिया नै हो र सानो मुलुक भनेको चाहिँ नाबाट नाउरू, अस्ट्रेलिया महादेशको सानो मुलुक चाहिँ नाउरू हो। यु भनेको युरोप, युरोप महादेशको ठुलो मुलुक कुन हो भनेर सोध्यो भने रुबाट रुस र भ्याबाट भ्याटिकन सिटी है, भ्याटिकन सिटी, भ्याटिकन सिटी भनेको चाहिँ युरोपको सानो मुलुक। अब यसरी यो रुस भनेको चाहिँ एसिया र युरोप दुवै महादेशमा पर्छ रुस है, तर चाहिँ रुसको मस्को सिटी लगायतका अन्य ठुला सिटीहरू चाहिँ युरोपेली क्षेत्रतिर पर्ने भएको कारणले गर्दा हामी रसियालाई चाहिँ एसियाली कन्ट्री भन्दैनौँ। दुवै महादेशमा पर्ने चाहिँ रुसको साइबेरिया क्षेत्र यता एसियामा पर्छ पर्नलाई चाहिँ, तर हामी भन्दाखेरि चाहिँ रुसलाई युरोपेली कन्ट्री नै भन्छौँ। त्यो कारणले गर्दा एसियाको ठुलो मुलुक भनेको चीन हो भने युरोपको ठुलो मुलुक भनेको चाहिँ रुस हो है। रुस भनेको चाहिँ एसियामा चाहिँ परे पनि हामीले यसरी हेर्दाखेरि सेपरेटली हेर्दाखेरि चाहिँ हामीले के बुझ्छौँ त, यो कुरा बुझ्न पर्यो है। ठिक छ। एसियाको ठुलो चीन, सानो मालदिप्स, अफ्रिकाको ठुलो अल्जेरिया। यो वर्ष सेक्सन अफिसरलाई यहाँबाट क्वेसन सोधेको थियो। सानो मुलुक भनेको सेसेल्स, उत्तर अमेरिकाको ठुलो क्यानाडा, सानो भनेको सेन्ट किट्स नेभिस, दक्षिण अमेरिकाको ठुलो भनेको चाहिँ ब्राजिल, सानो भनेको ट्रिनिडाड एन्ड टोबागो, अस्ट्रेलियाको ठुलो भनेको अस्ट्रेलिया र सानो भनेको नाउरू, युरोपको ठुलो भनेको रुस र सानो भनेको चाहिँ भ्याटिकन सिटी है। यसरी तपाईँहरूले विभिन्न महादेशका ठुला र यसै गरेर चाहिँ साना मुलुकहरूलाई चाहिँ यसरी बुझ्न पर्यो है त। ठिक छ। ल, अब यसै गरेर चाहिँ विश्वका ठुला मुलुकहरू भनेर लेख्नुहोस् त। विश्वका ठुला मुलुकहरू, विश्वका ठुला मुलुकहरू है। विश्वका ठुला मुलुकहरूलाई सम्झिने तरिका भनेको चाहिँ तपाईहरुले के भनेर सम्झिनु पर्यो भने आफ्नो तरिका हुन्छ हुनलाई चाहिँ, तर तपाईहरुले के भनेर सम्झिँदा भयो भने रुख सचिन भाइ भनेर सम्झिने है। रुख सचिन भाइ, बिएआई भाइ, हामीले युनिकोडमा यसरी लेख्दाखेरि बिएआई भनेर लेख्छौँ। रुख सचिन भाइ भनेर सम्झिनु पर्यो। यो चाहिँ विश्वका ठुला मुलुकहरू हुन् है, विश्वका ठुला मुलुकहरू हुन्। अब यसरी चाहिँ रु भनेको चाहिँ के हो त? रुस है। रु भनेको रुस, क भनेको चाहिँ क्यानाडा, रुस भनेको चाहिँ के भयो त?
विश्वको सबैभन्दा ठुलो मुलुक, विश्वको सबैभन्दा ठुलो मुलुक, विश्वको सबैभन्दा ठुलो मुलुक भनेको चाहिँ रुस हो है। विश्वको सबैभन्दा ठुलो मुलुक भनेको चाहिँ रुस हो। तपाईँले यसरी अरू मुलुकहरूको चाहिँ क्षेत्रफल जान्न परेन, तर चाहिँ कहिलेकाहीँ ठुलो मुलुक भएको कारणले गर्दा रुसको चाहिँ क्षेत्रफल कति छ भनेर सोधिन सक्छ। विश्वको सबैभन्दा ठुलो मुलुक रुसको क्षेत्रफल कति छ भनेर सोध्यो भने 1,70,98,242 भनेर भन्छ। 1,70,98,242 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ रुसको है। विश्वको सबैभन्दा ठुलो मुलुक कुन रहेछ त? रुस रहेछ। र रुसको क्षेत्रफल कति छ? 1,70,98,242 वर्ग किलोमिटर क्षेत्रफल छ रुसको। अनि त्यसै गरेर क्यानाडा भनेको चाहिँ के रहेछ त? रुस पछिको दोस्रो ठुलो है, रुस पछिको दोस्रो ठुलो, रुस पछिको दोस्रो ठुलो मुलुक भनेको चाहिँ रुस पछिको दोस्रो ठुलो मुलुक, रुस पछिको दोस्रो ठुलो मुलुक चाहिँ कुन हो भनेर सोध्दै गर्दाखेरि रुस पछिको दोस्रो ठुलो मुलुक भनेको चाहिँ क्यानाडा हो भन्ने कुरा बुझ्ने। र त्यसपछि तिनमा भनेको सबाट संयुक्त राज्य अमेरिका भइहाल्यो है। रुसभन्दा पछाडि संयुक्त राज्य अमेरिका युएसए है, संयुक्त राज्य अमेरिका, रुस ठुलो, क्यानाडा दोस्रो ठुलो र त्योभन्दा पछाडि तेस्रो ठुलो भनेको अमेरिका रहेछ। र त्योभन्दा पछाडि चारमा संयुक्त राज्य अमेरिका पछि चारमा भनेको चीन है, चारमा भनेको के हो त? चीन भइहाल्यो। अनि यसै गरेर चाहिँ पाँचमा भनेको चाहिँ बीबाट ब्राजिल है, बीबाट ब्राजिल। अनि यसै गरेर छमा एबाट अस्ट्रेलिया है, अस्ट्रेलिया। र यसै गरेर चाहिँ सातमा आईबाट इन्डिया, भारत। हेर्नुहोस् त, संयुक्त राज्य अमेरिका, चीन, ब्राजिल, अस्ट्रेलिया र भारत। तपाईँहरूलाई सोध्यो गत वर्ष दुई तिनवटा एक्जाममा छिमेकी मुलुक भारत विश्वको कतिौँ ठुलो मुलुक हो भनेर सोधेको छ। हेर्नुहोस् त, अब विश्वका ठुला मुलुकहरूको स्थान हेर्ने हो भने छिमेकी मुलुक चीन भनेको चाहिँ चौथो ठुलो मुलुक हो र छिमेकी मुलुक भारत भनेको चाहिँ सातौँ ठुलो मुलुक हो है। तपाईँहरूलाई यहाँ नोट भनेर के लेख्नुहोस् भने नोट छिमेकी मुलुक चीन है, नोट छिमेकी मुलुक चीन, छिमेकी मुलुक चीन है, छिमेकी मुलुक चीन विश्वको चौथो ठुलो है, छिमेकी मुलुक चीन विश्वको चौथो ठुलो, विश्वको चौथो ठुलो र भारत विश्वको सातौं ठुलो मुलुक हो भनेर लेख्नुहोस्। विश्वको सातौं ठुलो मुलुक हो, सातौं ठुलो मुलुक हो है। छिमेकी मुलुकहरूको चाहिँ विश्वमा स्थान हेर्ने हो भने छिमेकी मुलुक चीन भनेको चाहिँ विश्वको कतिौँ रहेछ त? चौथो ठुलो रहेछ भने छिमेकी मुलुक भारत भनेको विश्वको सातौं मुलुक रहेछ भन्ने कुरा बुझ्न पर्यो है। ल, अनि यसै गरेर चाहिँ अब यो चाहिँ विश्वका ठुला मुलुकहरू भयो। अब विश्वका साना मुलुकहरू पनि त हेर्न पर्यो। अब विश्वका साना मुलुकहरूलाई चाहिँ तपाईँलाई के भनेर सम्झिनु पर्यो त? विश्वका साना मुलुकहरू है, विश्वका साना मुलुकहरू है, विश्वका साना मुलुकहरूलाई चाहिँ तपाईँहरूले भ्यामुनाटुसा भनेर सम्झिनु पर्यो। भ्यामुनाटुसा है, भ्यामुनाटुसा यो भनेको चाहिँ विश्वका साना मुलुकहरूको चाहिँ क्रम अनुसार भयो है। के हेर्नुहोस् त, भ्यामुनाटुसा, भ्यामुनाटुसा भनेको चाहिँ के हो त? भ्या भनेको चाहिँ भ्याटिकन सिटी, मोना भनेर भ्यामुनाटुसा भन्दा पनि हुन्छ, अथवा तपाईँहरूले है भ्यामुना भन्दा पनि भ्यामोनाटुसा भन्नु न अझै। हेर्नुहोस् त के भन्ने त, भ्या मोनाटुसा भन्नु न, भ्यामोनाटुसा, भ्यामोनाटुसा। अब भ्या भनेको चाहिँ भ्याटिकन सिटी है, भ्याटिकन सिटी भ्या। दुईमा मो भनेको चाहिँ मोनाको है, तिनमा ना भनेको नाउरो, चारमा टु भनेको टुभालु है, पाँचमा सा भनेको सान मारिनो है, के भयो त? सान मारिनो भयो। त्यसरी हेर्नुहोस् त, भ्याटिकन सिटी भनेको के रहेछ? विश्वको सबैभन्दा सानो मुलुक रहेछ, विश्वको सबैभन्दा सानो मुलुक है, विश्वको सबैभन्दा सानो मुलुक भनेको चाहिँ के रहेछ त? भ्याटिकन सिटी। क्षेत्रफल कति छ? 0.44 वर्ग किलोमिटर क्षेत्रफल, 0.44 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भ्याटिकन सिटी। तपाईँलाई इक्जाममा यदि विश्वको सबैभन्दा सानो मुलुक भ्याटिकन सिटीको क्षेत्रफल कति छ भनेर सोध्यो भने भ्याटिकन सिटी भनेको सानो मुलुक र 0.44 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भ्याटिकन सिटीको भन्ने कुरा बुझ्न पर्यो है। ठिक छ। र यसै गरेर चाहिँ अर्को मोनाकोको कति छ त? मोनाकोको 1.5 वर्ग किलोमिटर क्षेत्रफल छ है। 1.5 वर्ग किलोमिटर के छ त क्षेत्रफल छ। नाउरुको चाहिँ 20.30 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ, 20.30 वर्ग किलोमिटर क्षेत्रफल। र टुभालुको कति छ? 24 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ है, 24 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने सान मारिनोको 62 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। ल, यो चाहिँ मैले साना मुलुक भइदिएको कारणले गर्दा मैले सरसर्ती तपाईँहरूलाई लेखाइदिएँ। हेर्नुहोस् त, विश्वको सबैभन्दा सानो मुलुक भ्याटिकन सिटी 0.44 वर्ग किलोमिटर क्षेत्रफल, मोनाको 1.5, नाउरुको 20.30, टुभालुको 24 र सान मारिनोको 62 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यो भनेको चाहिँ विश्वका साना मुलुकहरू है, विश्वका साना मुलुकहरूलाई चाहिँ तपाईँहरूले यसरी सम्झिनु पर्यो है। ल, अब यसै गरेर चाहिँ थोरै जनसङ्ख्याको पनि हेरौँ है त। अब तपाईँहरूले चाहिँ यो 2025मा जनसङ्ख्या पनि फेरबदल भएको छ है, अथवा जनसङ्ख्या चाहिँ धेरै भएका मुलुकहरू पनि के भएका छन् त, चेन्ज भएको छन्। तपाईँहरूले यसलाई चाहिँ हेर्न पर्यो, सोध्न सक्छ। ल अब लेख्नुहोस् त, धेरै जनसङ्ख्या भएका, विश्वमा धेरै जनसङ्ख्या भएका मुलुकहरू भनेर लेख्नुहोस् त। विश्वमा धेरै जनसङ्ख्या भएका मुलुकहरू, विश्वमा धेरै जनसङ्ख्या भएका, धेरै जनसङ्ख्या भएका, विश्वमा धेरै जनसङ्ख्या भएका मुलुकहरू है। 2023 भन्दा अगाडि, 2024 भन्दा अगाडि चाहिँ चीन सबैभन्दा धेरै जनसङ्ख्या भएको देश थियो विश्वमा। तर चीनलाई उछिनेर अहिले सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक भएको छ भारत है। अहिले 2024 यता सबैभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ मुलुक कुन हो त? भारत हो है। पहिला चीन थियो, अहिले चाहिँ के भएको छ? भारत भएको छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। भारत, यसै गरेर भारतभन्दा पछाडि चीन, चीनभन्दा पछाडि अमेरिका, अमेरिकाभन्दा पछाडि इन्डोनेसिया है, अमेरिकाभन्दा पछाडि इन्डोनेसिया, इन्डोनेसिया, इन्डोनेसियाभन्दा पछाडि चाहिँ कुन छ त? पाकिस्तान है। इन्डोनेसियाभन्दा पछाडि चाहिँ धेरै जनसङ्ख्या भएको चाहिँ पाकिस्तान छ। अनि यसै गरेर चाहिँ Nigeria, Brazil, Bangladesh, Nigeria, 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 Brazil, Bangladesh, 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 रुस, इथियोपिया। यो 10वटा कन्ट्री भनेका चाहिँ टप 10 है, सबैभन्दा धेरै top 10 population country of the world, धेरै जनसङ्ख्या भएका 10वटा मुलुकहरू हुन्। तपाईहरुलाई चाहिँ यो पहिला चाहिँ के थियो त? भारत थियो, के अरे पहिला चाहिँ चीन थियो, अहिले भारत भएको छ। कहिलेकाहीँ धेरै जनसङ्ख्या भएका मुलुकहरूको चाहिँ उपयुक्त क्रम कुन सही छ भनेर सोधिन सक्छ है। कम्तीमा टप 10 को चाहिँ जान्नुहोस्। भारत, चीन, America, Indonesia, Pakistan, Nigeria, Brazil, Bangladesh र यसै गरेर चाहिँ रुस र इथियोपिया। अब सबैभन्दा चाहिँ ठुलो मुलुक रुस, जनसङ्ख्या धेरै भएको मुलुकमा कति स्थानमा पर्छ भनेर सोधिन सक्छ। क्वेसनले जसरी पनि मोडिफाई गरेर सोध्न सक्छ। यति सोध्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त? विश्वको क्षेत्रफलका आधारमा ठुलो भनेको त रुस हो हैन? धेरै जनसङ्ख्या भएको मुलुक रुस चाहिँ जनसङ्ख्याका आधारमा अथवा जनसङ्ख्या धेरै भएका मुलुकका आधारमा कति ठुलो मुलुक हो भनेर सोध्यो भने के भन्नुहुन्छ? 9मा पर्छ है। कतिमा पर्छ त? 9मा पर्छ। 1 2 3 4 5 6 7 8 9, 9 ठुलो मुलुक हो रुस। कति नोट गर्दा पनि हुन्छ यो कुरा है। ल ओके, अब यसै गरेर चाहिँ थोरै जनसङ्ख्या भएका मुलुकहरू भन्दा पछाडि अब के अरे धेरै जनसङ्ख्या भएका मुलुकहरू भन्दा पछाडि धेरै जनसङ्ख्या भएका सहरहरू पनि लेख्नुहोस् न त। ल, विश्वमा धेरै जनसङ्ख्या भएका सहरहरू, जनसङ्ख्या भएका सहरहरू है, धेरै जनसङ्ख्या भएका सहरहरू कम्तीमा 5वटा चाहिँ जानिराख्नुहोस्। अब धेरै जनसङ्ख्या भएका सहरहरू अन्तर्गत के लेख्नुहोस् त? टोकियो है, टोकियो भनेको धेरै जनसङ्ख्या भएको हो। टोकियो भन्दा पछाडि चाहिँ नयाँ दिल्ली है, टोकियो, नयाँ दिल्ली, टोकियो, नयाँ दिल्ली, साङ्घाई है, साङ्घाई, साओ पाउलो, साओ पाउलो है, साओ पाउलो, साओ पाउलो र यसै गरेर चाहिँ मेक्सिको सिटी। अब देश त यो लेखिहाल्नुहुन्छ होला, एकदमै पपुलर सिटीहरू मात्रै छन् है, देश पनि लेख्नुपर्छ, लेख्ने भए लेखाइदिन्छु। टोकियो भनेको जापान, यो भनेको चाहिँ धेरै जनसङ्ख्या भएको सहर हो है। जापानको टोकियो भनेको विश्वमा चाहिँ धेरै जनसङ्ख्या भएको सहर, धेरै जनसङ्ख्या भएको सहर है, धेरै जनसङ्ख्या भएको सहर भनेको चाहिँ जापानको टोकियो, धेरै जनसङ्ख्या भएको सहर। नयाँ दिल्ली भारत, भारतको नयाँ दिल्ली भनेको चाहिँ दोस्रो धेरै जनसङ्ख्या टोकियो भन्दा पछाडि, साङ्घाई तेस्रो, साङ्घाई भनेको चीन, चीनको साङ्घाई भनेको तेस्रो धेरै जनसङ्ख्या, साओ पाउलो भनेको ब्राजिलको साओ पाउलो भनेको चौथो धेरै जनसङ्ख्या भएको र मेक्सिको सिटी मेक्सिको यो भनेको चाहिँ पाँचौँ धेरै जनसङ्ख्या भएको चाहिँ के रहेछ त? सहर रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, टोकियो, नयाँ Delhi, Shanghai, Sao Paulo, Mexico City. अब धेरै जनसङ्ख्या भएको, जनघनत्व भएको पनि लेखाइदिन्छु। ल लेख्नुहोस् त, विश्वमा धेरै जनघनत्व भएका, विश्वमा धेरै जनघनत्व भएका, विश्वमा धेरै जनघनत्व भएका, जनघनत्व, विश्वमा धेरै जनघनत्व भएका, विश्वमा धेरै जनघनत्व भएका मुलुकहरू है, विश्वमा धेरै जनघनत्व भएका मुलुकहरू। अब धेरै जनघनत्व भएका मुलुकहरूलाई चाहिँ तपाईँले के भनेर सम्झिनु पर्यो त? मकाउ, मोनाको, सिङ्गापुर है, Macau, Monaco, Singapore, Monaco. Macau सबैभन्दा धेरै, त्योभन्दा पछाडि मोनाको, त्योभन्दा पछाडि सिङ्गापुर है, Singapore, Macau, Monaco, Singapore, Hong Kong, Hong Kong है, हङकङ। अनि यसै गरेर चाहिँ जिब्राल्टर भन्छ, जिब्राल्टर, जिब्राल्टर है। यो भनेका चाहिँ विश्वमा धेरै जनघनत्व भएका मुलुकहरू मकाउ, मोनाको, सिङ्गापुर, हङकङ र जिब्राल्टर। अनि यसै गरेर चाहिँ ठुला टापु मुलुकहरू है, विश्वका 5 ठुला टापु मुलुकहरू। टापु मुलुक भन्दा बित्तिकै चाहिँ वरपर समुद्र सतहले घेरेर बनेका मुलुकहरूलाई चाहिँ हामी के भन्छौँ? टापु मुलुक भनेर भन्छौँ है।
र विश्वका पाँचवटा ठुला टापु मुलुकहरूलाई हेर्दाखेरि तपाईँहरूले चाहिँ के भनेर सम्झिनु पर्यो भने इन्डोनेसिया, मादागास्कर, पपुवा न्युगिनी है, Indonesia, Madagascar, Papua New Guinea है, Papua New Guinea, Japan, Philippines। हेर्नुहोस् त, यो चाहिँ मुलुकहरू Indonesia, Madagascar, Papua New Guinea, Japan र फिलिपिन्स भनेका चाहिँ ठुला टापु मुलुकहरू भन्ने कुरा बुझ्न पर्यो है। विश्वका ठुला टापु मुलुकहरू Indonesia, Madagascar, Papua New Guinea, Japan र फिलिपिन्स है त। ल, यसलाई यसरी बुझ्न पर्यो। जनघनत्व भनेको चाहिँ कम क्षेत्रफलमा धेरै जनसङ्ख्या हुनु भन्ने बुझाउँछ कि जनसङ्ख्यालाई पपुलेसनले मात्रै म्याटर गर्छ, तर जनघनत्वलाई चाहिँ क्षेत्रफलले पनि म्याटर गर्छ। थोरै यति वर्ग किलोमिटर क्षेत्रफलमा भएको मानिसहरूको चाहिँ जनसङ्ख्या, बसोबास गर्ने मानिसहरूको जनसङ्ख्या भन्ने बुझाउँछ। त्यो कारणले गर्दा जनघनत्वलाई चाहिँ केले पनि प्रभाव पार्यो त? चाहिँ जनघनत्वलाई चाहिँ क्षेत्रफलले पनि प्रभाव पार्यो, तर जनघनत्वलाई क्षेत्रफलले प्रभाव पार्दैन है। कम क्षेत्रफलमा भएको जनसङ्ख्या एकदमै